नमस्कार। प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 नजिकिँदैछ। यसभन्दा अगाडि समग्र नेपालको निर्वाचन, मत परिणाम, सरकार गठन लगायतका समसामयिक विषयमा अगाडि भिडियोमा कुराकानी गरियो। यो भिडियोमा भने म चितवन क्षेत्र नम्बर 3, जुन चाहिँ राजनीतिक हिसाबले एकदम उर्वर भूमि हो त्यो, सधैँ त्यहाँ केही न केही क्लाइमेक्स, केही न केही रमाइलो रुइलो भनिन्छ नि, त्यो देख्न पाइन्छ सधैँ चितवनमा जुनसुकै निर्वाचनमा पनि। त्यस्तै चितवन क्षेत्र नम्बर 3 मा अहिले प्रतिनिधि सभाको लागि राष्ट्रिय स्वतन्त्र पार्टीबाट सोभिता गौतम, नेपाल कम्युनिस्ट पार्टीबाट रेनु दाहाल, नेपाली काङ्ग्रेसबाट टेकबहादुर गुरुङ, नेकपा एमालेबाट समथिङ के नाम छ अब मैले एक्ज्याक्ट बिर्सेँ। त्यहाँ योभन्दा अगाडिको चुनावको कुरा गर्नुपर्दा राप्रपाका विक्रम पाण्डे, स्थानीय मान्छे माडीका, ले 35,000 भोटसहित जित्नुभएको थियो। दोस्रोमा भोजराज अधिकारी नेपाल कम्युनिस्ट पार्टीबाट 25,000 भोट थियो भने जिता बराल घन्टीबाट र दिनेश अधिकारी स्वतन्त्र काङ्ग्रेसबाट बागी उम्मेदवार हुनुहुन्थ्यो, उहाँले 10,000, जिता बरालले समथिङ 14-12 हजार ल्याउनुभएको थियो। अब यही चिजलाई अहिले कन्भर्ट गरेर हेर्दाखेरि कहीँ केही चाँजो पाँजो मिल्दैन, किनकि सबै नयाँ छ अहिले चितवन 3 मा। जसले जित्नुभएको थियो उहाँ स्वयं हुनुहुन्न। घन्टीको कुरा गर्ने हो भने जो पहिला उठाइएको थियो र अहिलेमा धेरै फरक छ। अहिले माहौल पनि घन्टीको छ र सांसद पनि त्यतिकै दमदार नै हुनुहुन्छ, उम्मेदवार सरी। नेपाली काङ्ग्रेसको कुरा गर्दाखेरि 14 वर्षपछि त्यो ठाउँका व्यक्तिहरूले कोही रुखमा भोट हाल्ने व्यक्तिहरू हुनुहुन्छ भने मतदाता उहाँहरूले रुखमा भोट हाल्दै हुनुहुन्छ, यस हिसाबले पनि फरक छ। एउटा फरक नभएको भनेको त्यहाँ फरक त छ, हिस्से हतौडामा हालिराख्नु भएको छ। पहिला प्रचण्डलाई हाल्नुभयो, भोजराज अधिकारीलाई हाल्नुभयो, अहिले अब रेनु दाहाललाई हाल्ने, तर चुनाव चिन्ह फेरिरहेको छ, यहाँ पनि फेरिरहेको रहेछ है। सबै थोकमा हेर्दाखेरि त्यहाँ नयाँ छ, त्यहाँ एकदम पुरै अवस्था नयाँ छ। त्यहाँ चाहिँ योभन्दा अगाडि विक्रम पाण्डे हुनुहुन्थ्यो सांसद, त्योभन्दा अगाडि प्रचण्ड हुनुहुन्थ्यो 74को चुनावमा। अब अहिले कसले जित्ला अथवा कसले के होला म यकिन गरेर भन्न सकिने अवस्था त्यहाँ छैन। तर एज म चितवन 3 को मतदाताको हिसाबले मैले रोज्नुपर्दा रेनु दाहाललाई नै रोज्छु, किनकि सबैजना उत्कृष्ट हुनुहुन्छ त्यो ठाउँमा, ठिक छ। बहुमत दिन सके राम्रो हो, घन्टीको पहिलो दल हुने कन्फर्म छ। अगाडि भिडियोमा भनिसकेँ 115 सिट भने मैले त। अब बहुमत दिने नदिने भन्दा पनि यहाँनिर 8.5 वर्ष चितवन भरतपुर महानगरपालिकाको मेयरको रूपमा काम गर्नुभएको र काम देखाउनु भएको जो रेनु दिदी हुनुहुन्छ, साँच्चीकै भरतपुर 10 वर्ष अगाडि र 10 वर्ष पछिको हालको भरतपुरमा धेरै फरक छ, धेरै अन्तर छ। काम गरेपछि हुँदो रहेछ भन्ने चिज त्यहाँ देखिन्छ। र अहिले के चिज भाष्य त्यहाँ बनिरहेको छ भन्दा मेयरले काम गर्छ ठिक छ, सांसदले त नीति बनाउने हो नि भन्ने छ। ती चिज पनि गफै हुन्, सांसदले नीति नै बनाउने हुन्। त्यही सांसद मध्येहरूबाट 25जना कार्यपालिकामा आउनुहुन्छ र मन्त्री बनेर काम गर्नुहुन्छ। त्यो हिसाबले हेर्ने हो भने प्रचण्डको पार्टी नेपाल कम्युनिस्ट पार्टीको म्याजिक नम्बर योचोटि नै आउनेवाला छ, 30-32 सिट आउँछ। 115 जस्तो राष्ट्रिय स्वतन्त्र पार्टीको आउँछ, प्रचण्डसँग म्याजिक नम्बर छ। एज मैले सोचेको मात्रै, यो मेरो सोचाइ गलत होला नहोला ठिक छ, तर मैले सोच्न पाएँ आफू त्यहाँको मतदाता भएको भएर। रेनु दाहाल भावी नेपालको अबको 5 वर्षभित्रमा कुनै न कुनै समयमा प्रधानमन्त्री हुन सक्ने प्रमुख दावेदार हुनुहुन्छ। टिपेर राख्नुहोस् अथवा सम्झेर राख्नुहोस्, अथवा त्यति क्यापेबिलिटी, खुबी, क्षमता उहाँसँग छ। हाम्रो क्षेत्रबाट कोही प्रधानमन्त्री हुँदा हामीले पनि गौरवान्वित हुनुपर्छ। उहाँ स्थानीय मान्छे पनि हुनुहुन्छ र म्याजिक नम्बर पनि आउनेवाला छ।
मात्रै हो। संसदीय दलको नेता नेपाल कम्युनिस्ट पार्टीले बनायो भने त सकिगयो, म्याजिक नम्बर। त्यो हिसाबले रेनु दाहाल प्रधानमन्त्रीमा सांसद भएर के गर्न सक्छ र भन्ने भाष्य निर्माण नगरौँ कि उहाँ प्रधानमन्त्री हुन सक्नुहुन्छ भन्ने भाष्य निर्माण गरौँ। अरू म केही भन्न चाहन्न, अरू अघिल्लो भिडियोमा सबै भनिसकेँ। आफ्नो मतको सदुपयोग गर्नुहोस्, फागुन 21 गते राम्रोसँग मतदान गर्नुहोस्, बदर नगर्नुहोस्।